नमस्कार। ल बोल्नुहोस् त साथीहरू, सुनिराख्नु भएको छ? Good evening. ल हस्, गुड इभिनिङ, गुड इभिनिङ। ल सबै साथीहरू सन्चै हुनुहुन्छ होला है। ल आज हामी प्रहरी प्राविधिक जवानको हामी के त ओरिएन्टेसन क्लास, आइक्यू र म्याथको ओरिएन्टेसन क्लास गर्दैछौँ है साथीहरू। निर्मला तिवारीजी आउनुभयो, नमस्कार है त। ल ओरिएन्टेसनमा सम्पूर्ण साथीहरूलाई स्वागत छ है। ल सबै साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने आश छ है त। ल हेर्नुहोस् त, गुड इभिनिङ सर भन्नुभयो है, नमस्कार नमस्कार साथीहरू, जोडिँदै जानुहोस् है साथीहरू। ल ओरिएन्टेसन अब मैले आज सुरु गरेँ। यसमा के के चाहिन्छ त प्राविधिक प्रहरी जवानको लागि हामीलाई के के योग्यता चाहिन्छ, कुन कुन सिलेबस पढ्नुपर्छ है, कुन कुन क्याटेगोराइजबाट छुट्याएको छ यसलाई, सञ्चारबाट, इन्जिनियरिङबाट कुन कुन क्याटेगोरी छुट्याएको छ, त्यस सम्बन्धी हामी सम्पूर्ण जानकारी गराउँछु म यसमा तपाईँलाई है। अब तपाईँले यस एकचोटि सिलेबसमा राम्रोसँग हेर्नुहोला। यो हेर्नुहोस् त, प्राविधिक जवानको ओरिएन्टेसन क्लासमा तपाईँलाई स्वागत छ। प्राविधिक हेर्नु त, प्राविधिक जवान भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, प्राविधिक जवान ओरिएन्टेसन क्लासमा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ है त। ल सबै जानकारी गरिदिनु, ल हुन्छ, सबै आउँछ जानकारी, नआत्तिनु। अब हेर्नुहोस् त, सूचना प्रकाशन मिति भनेको 2072 साल 12 महिना 20 गते आएको थियो यो सूचना है। यो सूचना यतिमा आएको थियो। अब तपाईँले यस सम्बन्धी के के कुरा चाहिन्छ हेर्नु त। उमेर हद तपाईँको कति वर्ष हुनु पर्यो त? 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनु पर्यो। तपाईँ 18 वर्ष ठ्याक्कै पुग्नुभयो, 23 वर्ष के त ननागेको हुनु पर्यो। 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनु पर्यो साथीहरू है। 18 टु कति? 18 टु 23 वर्ष हुनु पर्यो। 18 वर्ष पुरा हुने अनि 23 वर्ष के त नागेको हुनु भएन। 24 हुनु भने तपाईँले दिन पाउनु भएन। त्यो कुरोमा तपाईँ एकदम ढुक्क हुनु पर्यो है साथीहरू। अब हेर्नुहोस् त, दरखास्त फारम दस्तुर भनेको छ यहाँ हेर्नु है। दरखास्त फारम दस्तुर भन्ने बित्तिकै तपाईँले 300 लाग्छ। 300 भनेको तपाईँलाई अब हेर्नुहोस् है, 301 भन्दा बढी समूहमा भनेको तपाईँले कुनै अर्को समूह थप्नुभयो, इन्जिनियरिङ, सूचना, विधि विज्ञान भनेर थप्नुभयो भने हेर्नुहोस् है साथीहरू, त्यसमा 300 प्लस कति लाग्छ त? 360 लाग्छ। रु कति लाग्छ त? अर्को कुनै एउटा प्लस गर्नु भने 60 रुपियाँ थप हुन्छ है। एउटा मात्रै गर्दाखेरि 300 लाग्यो तपाईँलाई है। अब त्योभन्दा प्लस अर्कोमा थप्दै जानु, विधि विज्ञान अन्त थप्दै जानु भने कति लाग्छ साथी? हेर्नुहोस् त, 360 रुपियाँ लाग्छ है त। यति कुरा तपाईँले बुझ्नुहुन्छ साथीहरू। यो कुरा बुझ्नुभयो साथीहरूले यति कुरा? ल यति कुरा बुझ्यो भने साथीहरू यो 300 रुपियाँ लाग्दो रहेछ। हेर्नु त, एक भन्दा बढी समूहमा दरखास्त दिनको लागि रु 60 थप दस्तुर लाग्ने भनेको छ नि त। तपाईँले यहाँ निर्धक्क बुझिहाल्नुभयो। अब त्यसो भए हामी यहाँ हेर्नुहोस् त, हाम्रो टिम हेर्नुहोस् है, हाम्रो टिमले सहजीकरण तपाईँलाई प्राविधिक जवानको सहजीकरण यही टिमबाट हुन्छ। हेर्नुहोस् त, हाम्रो एआर कैलाश ढकाल हुनुहुन्छ है, कैलाश ढकाल, इन्जिनियर कैलाश ढकालले पढाउनुहुन्छ आइक्यू म्याथ। मैले आफैले सहजीकरण गर्छु, राजेश ढकाल म आफै भएँ है, बुझ्नुभयो। अनि हाम्रो मुमताज सरले जीके पढाउनुहुन्छ है, मुमताज सरले जीके पढाउनुहुन्छ, तपाईँलाई सहजीकरण गर्नुहुन्छ। प्रदीप सरले हामीलाई के त नेपाली पढाउनुहुन्छ है, सहजीकरण गर्नुहुन्छ। श्याम सरले हामीलाई इङ्ग्लिस पढाउनुहुन्छ है साथीहरू। अनि हेर्नुहोस् त, विज्ञ प्रशिक्षक सेवा सम्बन्धी तपाईँलाई छुट्टा छुट्टै सेवा संविधान त्यहाँ आएको हुन्छ नि, त्यसमा छुट्टै विज्ञ प्रशिक्षकको टिमबाट तपाईँलाई के हुन्छ, सहजीकरण हुन्छ। अब तपाईँ यति कुरा बुझ्नुभयो। हाम्रो पढाइको विशेषता भनेको हेर्नुहोस् त, विज्ञ तथा अनुभवी प्रशिक्षकहरूबाट के त पढाइ हुन्छ। पिडिएफ नोटहरू तपाईँले पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, विकली फिडब्याक, इक्जामको फिडब्याक शनिबार शनिबार विकली के त इक्जाम हुन्छ तपाईँको है साथीहरू। ल हाम्रो हेर्नु त, पहिलो भर्ना गर्नेलाई 50 जनालाई विशेष छुट छ है साथीहरू, 50 जनालाई के त विशेष छुट छ, त्यो कुरो तपाईँले बुझ्नुहुन्छ है साथीहरू। ल अब त्यसो भए अगाडि बढौँ साथीहरू। हेर्नुहोस् त, प्राविधिक जवान सञ्चारतिर जाने। अब सञ्चार हेर्नुहोस् त, सञ्चारतिरको न्यूनतम योग्यता कति छ त भनेर तपाईँलाई डाउट फिल भएको हुनसक्छ। त्यसको लागि हामीले हेर्नुहोस् त, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा सो सरह उत्तीर्ण गरेको भनेको प्लस टूले पनि पायो, तर 18 वर्षदेखि 23 वर्ष ननागेको हुनु पर्यो है। तर एसई हेर्नु त, एसई वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो, तर 18 देखि 23 सम्म, 18 मिनिमम र 23 ननागेको हुनु पर्यो। यति चाहिँ हाम्रो के त योग्यता क्रम हुनु पर्यो है साथीहरू। यहाँसम्म बुझ्नुहुन्छ साथीहरू? ल अरू साथीहरू जोडिँदै जाउँ है त। ल अब अगाडि बढेँ म थोरै, हेर्नुहोस् त अब यसको सञ्चारतिरको पाठ्यक्रम पाठ्यभार कति छ त भन्ने कुरो थाहा पाउनु पर्यो क्या साथीहरू। मैले यसमा गणितको खण्डको के त पाठ्यभार पाठ्यक्रम लिएर आएको छु। हेर्नुहोस् त पहिलो खण्डमा भनेको खण्ड गमा सोध्ने गणितको, हेर्नुहोस् त गणित भन्ने बित्तिकै तपाईँले हेर्नुहोस् त गणित भन्ने बित्तिकै तपाईँले यसको अङ्कभार हेर्नुहोस् त, अङ्कभार भन्छ क्या यसलाई है। अङ्कभार भनेको हामीलाई कति छ, 20 अङ्कको छ, अङ्क 20 अङ्क यसबाट तपाईँलाई सोध्छ म्याथबाट, बुझ्नुभयो। 20 अङ्क मध्ये हेर्नुहोस् है, यसमा प्रथम खण्ड र द्वितीय खण्ड भनेर छुट्याएको छ, प्रथम खण्ड द्वितीय खण्ड भनेर छुट्याएको छ। अब प्रथम खण्ड हेर्नुहोस् है, प्रथम खण्डमा हेर्नुहोस् है, यो डिटेलमा बुझ्नु पर्यो, यति सोध्छ। प्रथम खण्डमा चारवटा प्रश्न, 4 इन्टु के त 2 भनेको छ, हेर्नु त 8 मार्क्सको सोध्छ। 4 इन्टु 2 भनेको कति मार्क्स हो भने त प्रश्न चारवटा हुन्छन् तर 2 अङ्कको भनेको प्रश्न चारवटा हुन्छन् 2 अङ्कको है। कति रहेछ त यसको टोटल भार प्रथम खण्डमा 8 मार्क्सको रहेछ है। अब त्यसो भए तल्लो द्वितीय खण्डतिर जाउँ त साथीहरू, द्वितीय के त खण्डमा जाउँ त, यहीँ दिएको छ द्वितीय खण्डमा हेर्नुहोस् है, द्वितीय खण्डमा हामीलाई यसले सोध्ने भनेको 4 इन्टु कति 3 अङ्क गर्दाखेरि 12 अङ्कको है, 12 अङ्कको 4 तिया 12, चारवटा प्रश्न तर 3 मार्क्सको क्वेसन सोध्दो रहेछ। द्वितीय खण्ड त धेरै महत्त्वपूर्ण रहेछ तपाईँको लागि, पहिले यस्ता कुरा बुझ्नु पर्यो। यो 4 इन्टु 2 भनेको चारवटा क्वेसन 2 मार्क्सको सोध्दो रहेछ है। यसमा जोड घटाउ गुणन है, जोड घटाउ गुणन भाग, अङ्कलाई अक्षरमा लेख्ने अक्षरलाई अङ्कमा लेख्ने टाइपका क्वेसनहरू हुन्छन् यसमा है। हेर्नु त यहाँ टाइपका क्वेसन भनेको जोड भइहाल्यो, घटाउ भइहाल्यो, भाग भयो, अनि त्यसपछि गुणन भन्छ है। तपाईँलाई यो जोड घटाउमा पनि ठाडो र त्यार्सो भनेर, ठाडो त्यार्सो होरिजेन्टल र स्ट्रेट भनेर दुईटै सोधिन सक्छ। अङ्क र हेर्नु त अक्षरमा लेख्ने, अङ्कमा छ भने अक्षरमा, अक्षरमा छ भने अङ्कमा, म तपाईँलाई सहजीकरण गरिहाल्छु है त्यसको लागि। अब तलतिरपट्टि हेर्नुहोस् त, अब द्वितीय खण्डतिर हेर्नुहोस् त, द्वितीय खण्डमा प्रतिशत भनेको छ, अलिकति थोरै तपाईँलाई अलिकति डाइभर्ट गर्छ यसले। प्रतिशत खण्डमा अलिकति तपाईँले दिमाग लाउनु पर्ने हुन्छ यसमा। अनि सरलीकरण भनेको सिम्प्लिफिकेसन भनेको जस्तै BODMAS बदमास रुलबाट है, BODMAS बदमास रुलबाट तपाईँले पनि गर्न सक्नुहुन्छ यसमा है। यो रुलबाट सहजीकरण गर्नुपर्ने हुन्छ। यो सरलीकरण भनेको थोरै सानो टाइपका क्वेसनहरू, सिम्प्लिफाई टाइपका क्वेसनहरू सोध्छ, तर यसको अङ्क भारमा हामीलाई 3 मार्क्सको क्वेसन सोध्छ है साथीहरू। यसबाट 3 मार्क्सका क्वेसनहरू मात्रै पर्छन् है। अब त्यसो भए एकीकृत नियम भनेको त हाम्रो युनिटरी मेथड भन्ने कुरो बुझ्नुहुन्छ साथीहरूले है। यो अलिकति गाह्रो हुन्छ, तर यसको सहजीकरण गरेपछि तपाईँलाई समाधान हुन्छ है, बुझ्नुभयो। यसको लागि तपाईँलाई केही डाउटै भएन। यो एकीकृत नियम भनेको युनिटरी मेथडबाट हामीलाई क्वेसन कति मार्क्स सोध्दो रहेछ साथीहरू? 3 मार्क्सको सोध्छ है, यसबाट 3 मार्क्स। अब नाफा नोक्सान भन्ने बित्तिकै हेर्नुहोस् त प्रोफिट एन्ड लस भन्छ क्या यसलाई है। प्रोफिट एन्ड के त, प्रोफिट एन्ड के त लस है। प्रोफिट एन्ड लस भनेको नाफा भयो कि घाटा भयो, यसबाट तपाईँलाई ठिक्क एक्ज्याक्टलीको क्वेसन सोध्छ। कस्तो भने ठ्याक्कै पोइन्ट दिएर फर्मुला राखेर मात्रै क्वेसनको के त एन्सर निकाल्ने टाइपको क्वेसनहरू हो तपाईँलाई सोध्छ है साथीहरू। अब साधारण ब्याज भन्ने बित्तिकै तपाईँले के त सिम्पल इन्ट्रेस्ट भन्छ क्या यसलाई, सिम्पल के त, सिम्पल के त इन्ट्रेस्ट भन्छ है। सिम्पल इन्ट्रेस्ट भनेको साधारण ब्याजमा तपाईँले के त एसआई इक्वल्स टु के त साधारण ब्याज इक्वल्स टु PTR divide by के गरेर गर्नुपर्छ त, त्यस्तो टाइप डिभाइड बाई 100 गरेर गर्नु पर्यो। त्यस्ता टाइपहरूका क्वेसनहरू तपाईँलाई यसबाट आउँछ। यही अङ्क भारको अनुसार तपाईँलाई अलिकति सहजीकरण गर्ने भनेको यसबाट अलिकति मार्क्स धेरै छ, 12 मार्क्सको, 12 र कति हेर्नुहोस् त, 12 र हामीलाई 8, 12 8 कति त 20 नम्बरको दुईटा सेक्सनबाट हामीलाई के त छुट्याएको छ साथीहरू है। ल त्यसो भए अर्कोतिर गएँ है त साथीहरू। यहाँसम्म कसैलाई केही छ सोध्नुपर्ने छ भने भन्नुहोस् है साथीहरू। ल हामी अर्कोतिर अगाडि बढौँ त साथीहरू, अर्को नेक्स्टतिर। ल अब हेर्नुहोस् त बौद्धिक परीक्षण, हामीले म्याथको कुरो थाहा पाइसकेपछि हामीलाई बौद्धिक परीक्षण थोरै है यतातिर आउँ त। आइक्यूमा हेर्नुहोस् त बौद्धिक परीक्षण पनि मैले सहजीकरण गर्छु यसलाई है साथीहरू, बुझ्नुभयो। अब यसमा हेर्नु त शाब्दिक अनुक्रम भन्छ क्या, यो सेरिज भन्छ, सेरिज भन्छ। शाब्दिक अनुक्रम भनेको सेरिजभित्रै पर्छ, सिक्वेन्स इन सेरिज भन्नुभएको नि, त्यसमा सेरिज भन्ने पर्छ है। यो समरूपता भनेको एनालोगी, एनालोगी भित्र पर्छ। अब वर्गीकरण भनेको क्लासिफिकेसन भित्र पर्छ। तपाईँले यो समरूपतामा is to आएर जस्तै 1:2 :3 त्यसरी आउँछ। अल्फाबेटका सिरिजहरू पनि आइदिन सक्छन् है यो एनालोगी भित्र। अर्को के त साथी हेर्नुहोस् त, यो अर्को भनेको वर्गीकरण भनेको क्लासिफिकेसन भन्छ यसलाई। के त वर्ग छुट्याउने, कुन वर्गको छ है, कुनमा पर्छ कि पर्दैन, त्यसमा हामीलाई क्लासिफिकेसन सोध्छ। अर्को कोडिङ एन्ड डिकोडिङ भनेको यसबाट हामीलाई धेरै मार्क्सको क्वेसन कोडिङ एन्ड डिकोडिङबाट हामीलाई धेरै आउन सक्छ। कोडिङ हेर्नुहोस् त, कोडिङ एन्ड के त साथीहरू, कोडिङ एन्ड डिकोडिङ भनेर सोधिन्छ। यसबाट हामीलाई अलिकति दुईटा क्वेसन फस्ने चान्स हुन्छ यो कोडिङ एन्ड डिकोडिङबाट। हेर्नुहोस् है, यसको हामीलाई कति त साथी दुईवटा के त प्रश्न आइदिन सक्छ कहिलेकाहीँ। यसबाट अलिकति बढी प्रश्न सोधेको पाइन्छ है योभन्दा अगाडिको इक्जामतिर, बुझ्नुभयो। यसबाट अर्को मिल्दो नमिल्दो भनेको छ, हेर्नुहोस् त मिल्दो नमिल्दो छुट्याउनुहोस् भनेको छ। मिल्दो नमिल्दो भनेको अड एन्ड आउट, अड के त अड आउट, अड आउटको क्वेसनहरू छुट्याउनु पर्ने हुन्छ। यसलाई तपाईँले यो बुझ्दाखेरि अड आउटमा जानु पर्यो है। त्यसो भए दिशा एन्ड दूरी भनेको यो डिस्टेन्स एन्ड डाइरेक्सन भन्छ क्या यसलाई है, डिस्टेन्स एन्ड के त डाइरेक्सन, डाइरेक्सन एन्ड डिस्टेन्स भन्दा पनि भयो है, डिस्टेन्स एन्ड डाइरेक्सन भन्दा पनि भयो। यो तपाईँ कुन दिशातर्फ हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण, यसबाट छुट्याउनु पर्यो। यसको अङ्कभार भनेको हेर्नुहोस् त माथिपट्टि आइक्यूको लागि हाम्रो के त अङ्कभार भनेको 10 इन्टु हेर्नुहोस् त 10 इन्टु कति छ हेर्नुहोस् त 10 इन्टु 1, 10वटा प्रश्न सोध्छ, प्रश्न 10वटा, तर कति मार्क्सको त 1 मार्क्सको गरेर 10 नम्बर अङ्कभार छुट्याउनु पर्यो यसमा है। यसले तपाईँलाई धेरै नै के त सहयोग गर्छ है साथीहरू। म्याथबाट 20 मार्क्सको है, म्याथ गणितबाट 20 मार्क्सको र यता आइक्यूबाट जहिले पनि के त 10 मार्क्सको क्वेसन आएर तपाईँलाई 30 मार्क्स हुन्छ। तपाईँलाई यसबाट धेरै कुरा पढ्नुपर्छ, यसबाटै हो पास गर्ने, तपाईँले बुझ्नुभयो साथीहरू। ल अब त्यसो भए म अगाडितिर बढेँ है, थोरै अगाडि बढेँ। अब थोरै अर्कोको सिलेबस सञ्चार सम्बन्धी हाम्रो सकियो, अर्कोतिर जाउँ है साथीहरू। त्यसो भए हेर्नुहोस् त अब प्राविधिक जवानको सूचना प्रविधि कम्प्युटरतिर जाउँ है। सञ्चारको सकेपछि हामी सूचना प्रविधि छुट्टा छुट्टै हुन्छ त्यसमा है। न्यूनतम शैक्षिक योग्यता भनेको हेर्नु त मान्यता प्राप्त संस्थाबाट एससी वा शोषण उत्तीर्ण गरेकै हुनु पर्यो है। शोषण उत्तीर्ण गरेको तथा मान्यता प्राप्त हेर्नु त तालिम, यहाँनिर तपाईँलाई यस्ता कुराहरू थाहा हुन्न क्या तपाईँलाई फर्स्टमा। हेर्नुहोस् त यहाँ हेर्नु त तालिम, हेर्नुहोस् त तालिम संस्थाबाट कम्तीमा 1 महिनाको सूचना प्रविधि भन्छ नि, सूचना प्रविधिको तालिम सिप तथा प्रमाणपत्र, कुनै तपाईँले सूचना प्रविधिको कम्प्युटर स्कुलहरूको कुनै पनि त्यस्तो तालिमहरू लिएको तपाईँले के त डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। यस्ता कुराहरू चाहिँ तपाईँले हेर्नु पर्यो। हेर्नु त एक महिनाको सूचना प्रविधि तालिम सिप प्रमाणपत्र भनेको छ, 1 महिनाको तपाईँले सर्टिफिकेट चाहिँ त्यसमा के गर्नु पर्यो साथीहरू, पेस गर्नु पर्यो है। यति कुरो तपाईँले बुझिहाल्नुहुन्छ। यो सूचना प्रविधि कम्प्युटरको लागि, कम्प्युटर भन्ने बित्तिकै त तपाईँले यसमा त केही प्रमाणपत्रहरू त राख्नु पर्ला है। 1 महिना हेर्नु है यहाँनिर कम्तीमा 1 महिना सूचना प्रविधि तथा तालिम के त सिप प्रमाणपत्र गरेको हुनुपर्ने रहेछ। बुझिन्छ है साथीहरू यहाँसम्म है। ल त्यसो भए म अगाडि बढेँ है त थोरै। अब प्राविधिक जवानतिर हेर्नुहोस् त यो पाठ्यक्रम यसको के के छ त भन्ने कुरो तपाईँलाई एकदम छुट्याउनु पर्यो। मैले आइक्यू र म्याथको लागि मात्रै पाठ्यक्रम भने है, राजीव किशोरजीले पनि बुझ्नु भएको छ, बुझे सर भन्नुभयो। अब यसको पाठ्यक्रम के के छ त, तपाईँले के केमा दिन पाउनुहुन्छ भनेर याद गर्ने। अब हेर्नुहोस् त यसको लागि जम्मा गणितकोमा भनेको अघि त 20 मार्क्सको सोध्थ्यो, अहिले यसमा चाहिँ के त सूचना प्रविधि तथा कम्प्युटरमा 15 मार्क्सको मात्रै सोध्छ है साथीहरू। थोरै अलिकति के त कम गरिएको छ त्यसमा चाहिँ है।
बुझ्नुभयो? अब यसको लागि गणित हेर्नुहोस् त, गणित भनेको हामीले 15 मार्क्सको अङ्कभार के त, अङ्कभार यसको 15 रहेछ। अङ्कभार यसको सोध्ने क्वेसन भनेको 15 अङ्कको रहेछ, 15 अङ्क यसले सोध्ने। 15 अङ्क मध्ये चाहिँ हामीलाई हेर्नुहोस् त खण्ड, प्रथम खण्डमा हेर्नुहोस् त, प्रथम खण्ड त्यहीँ राखेको छ। प्रथममा हामीलाई हेर्नुहोस् त तिनवटा प्रश्न, तर तिनवटा प्रश्न हेर्नु त, तिनवटा प्रश्न 2 मार्क्सको हुन्छ भनेपछि 6 मार्क्स हुन्छ। यो प्रश्न रहेछ साथीहरू, यो के रहेछ त, प्रश्नको के त मार्क रहेछ है त। यो के रहेछ, अङ्कभार रहेछ, मार्क रहेछ भन्ने कुरो बुझ्नु पर्यो है। यो तिनवटा प्रश्न 2 मार्क्सको सोध्छ, 2 मार्क्सको अङ्क हेर्नुहोस् त 2 मार्क्सको 6 भनेपछि यसमा तिनवटा प्रश्न सोध्दो रहेछ दुई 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 मार्क्सको है। यति कुरो। यसमध्ये के के सोध्छ त हेर्नुहोस् त, जोड सोध्छ, एउटा ठाडो तरिकाको जोड सोध्छ। जस्तै ठाडो तरिकाको जोड भनेको कस्तो साथीहरू, जोड भनेको हेर्नुहोस् त एउटा ठाडो है, एउटा के त तेर्सो भन्छ क्या, एउटा के त तेस्रो भनेको तेर्सो तेर्सो क्या सिधा। जस्तै 5 हेर्नु त, ठाडो भनेको 5 प्लस 3 भनेर यसरी तलपट्टि ठाडो दियो। अर्को तेर्सो भनेको 5 प्लस कति 3 यसरी दियो है। यसैलाई के त दुईटामा कन्भर्ट गरेर सोध्यो क्या यसरी। अब यो घटाउमा पनि हामीलाई के सोध्छ त, यही टाइपको सोध्छ। यो एउटा ठाडो हुन्छ, एउटा तेर्सो हुन्छ है। यसमा तपाईँले अलिकति हेर्नुपर्ने हुन्छ, यसैमा बिगार्नुहुन्छ क्या, कहिले दुईटा अङ्क दिएर सोध्छ, कहिले तिनवटा अङ्क दिएर सोधिन्छ है साथीहरू। अब भागमा हामीले भागको कुरा गर्दाखेरि यो भागमा चाहिँ अलिकति थोरै डिफ्रेन्टली पार्टहरू हुन सक्छन् है। जस्तै भागमा हेर्नुहोस् त 5 भागा हेर्नुहोस् त यहाँ 36 दिएँ मैले। अब यस्तो केसमा के के कुरा बुझ्न सकिन्छ त हेर्नुहोस् त, यो भागको कन्सेप्टमा पहिले मैले बुझाउँछु मात्रै यो कस्तो टाइपको क्वेसन सोध्छ भन्ने कुरो तपाईँलाई है। अब हेर्नुहोस् त यो 5ले 36लाई दुईटा सङ्ख्या लिनु पर्यो, एउटा सङ्ख्यालाई त जाँदैन है साथीहरू, एउटा सङ्ख्यालाई जाँदैन भने यो दुईटै सङ्ख्या यो भनेको हेर्नुहोस् है, यो बिचको पार्ट भनेको यसलाई भाज्य भन्छ साथीहरू है। यो बिचको पार्ट यो 36 छ नि, यसलाई के त भाज्य भन्छ, भाज्य भन्छ नेपालीमा भन्दा भाज्य भन्छ। यतापट्टि यो भागलाई के भन्छ त भागफल भन्छ साथीहरू, भागफल भन्छ है। यो पार्टलाई भागफल भन्छ। यो पार्टलाई के भन्छ, यो 5 पार्ट छ नि, यो पार्टलाई भाजक भन्छ क्या, नेपालीमा भन्दा यसलाई भाजक भन्छ। यस्ता कुराहरू लेख्नुपर्छ, भाजक भन्छ। अब आउने तलपट्टि मैले गर्छु नि, यसमा हेर्नु त 5ले 36लाई भनेको 5 छक्का 30, 5 साता कति 35 रहेछ, यहाँ 7 रहेछ, यो भागफल रहेछ। 5 साता कति 35 रहेछ, यो माइनस गर्ने, यहाँनिर कति हुन्छ त साथी 1 हुन्छ है। यहाँनिर कति आयो त तलपट्टि 1 आयो, 6मा 5, यो 3 3 क्यान्सल भयो, यो कति आयो त 1 आयो। यो तलपट्टि एक भाग भनेको के हो त साथीहरू शेष हो है। एक भाग भनेको के हो त साथीहरू शेष हो। यसरी छुट्याउनु पर्यो फर्स्टमा है। यहाँसम्म क्लियर हुन्छ साथीहरू? यति क्लियर हुनुहुन्छ कि हुनुहुन्न लेख्नुहोस् त। अब साथीहरू यति क्लियर हुनुहुन्छ कि हुनुहुन्न लेख्नुहोस् त। ल ल यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल यहाँसम्म साथीहरूलाई केही समस्या छ भने भन्नु है साथीहरू। ल यहाँसम्म कसैलाई डाउट छ भने के त फेसबुक लाइभमा बस्नुभएका साथीहरूले पनि एकचोटि कमेन्ट गर्नु, एकदम क्लियर छु सर भन्नुभयो। ल यति कुरो थाहा पाउनु पर्यो। हेर्नुहोस् त भाज्य कहाँनिर हुन्छ भागफलमा, भागफल कहाँनिर हुन्छ। अब तपाईँले यसमा जाँच्नुपर्ने कुराहरू पनि हुन्छन्, म त्यो तपाईँलाई सर्फेसली भन्छु। अहिले त हामी के त ओरिएन्टेसनमा छौँ है, तपाईँको क्लास त एकदम स्मुथ तरिकाले जान्छ, नआत्तिनुहोस् है साथीहरू। तपाईँलाई चाहिने कन्टेन्टमा हामी के त त्यसलाई सहजीकरण गर्नेछौँ है साथीहरू। अब यति कुरा बुझेपछि हामीलाई गुणनको सहजीकरण सोध्छ। गुणन भनेको हामीले के त एउटा ठाडो तरिकाले गर्न सक्छौँ, एउटा तेर्सो तरिकाले गर्न सक्छौँ, दुईटै पार्टहरू आइदिन सक्छ है। एउटा अब ङ नम्बरमा हेर्नुहोस् त अङ्क र अक्षरमा लेख्ने भनेको छ, एउटा अङ्कमा दिएर तपाईँलाई के त अक्षरमा लेख्ने 1 10 100 भनेर त्यसरी लेख्नुपर्ने हुन्छ। करोडको हिसाबमा मिलियन, त्यसरी हिसाबमा 1 को स्थानमा, 2 को स्थानमा, 3 को स्थानमा, 4 को स्थानमा, 5 को स्थानमा, 6 को स्थानमा त्यसरी लेख्नुपर्ने हुन्छ। यो अङ्कमा लेख्दाखेरि तपाईँले बिगार्न सक्नुहुन्छ, यसको पनि हामी सहजीकरण गर्ने नै छौँ है साथीहरू। त्यसो भए अगाडि बढेँ म थोरै।
यो कुरा बुझाएर म थोरै साथीहरूलाई अगाडि बढेँ। यसको अङ्कभार भनेको यति हेर्नुहोस् त, प्रथम खण्डको हामीलाई कति 6 मार्क्सको क्वेसन सोध्दो रहेछ। अब द्वितीय खण्डतर्फ जाउँ साथीहरू, यति कुरा बुझेपछि द्वितीय खण्डतर्फ हेर्नु त, प्रतिशत भनेको 100मा गणना गरिन्छ हेर्नु त साथीहरू, प्रतिशत भनेको 100मा गणना गरिन्छ। त्यस्तै टाइपको हामीलाई हेर्नु त, यसको अङ्कभार भनेको 3वटा प्रश्न, यसको 3वटा प्रश्न 3 इन्टु 3 है इक्वल्स टु कति 9 हुन्छ। 3वटा प्रश्न तर 3वटा प्रश्न 3 मार्क्स हो भनेको क्या, 3वटा प्रश्न 3 मार्क्स हो भनेको 9 मार्क्स आयो। अब यसमा हेर्नु त प्रतिशतबाट 3 मार्क्सको क्वेसन आउँदो रहेछ है साथीहरू, त्यसरी बुझ्नु पर्यो। अब सरलीकरण भनेको अघिकै कन्सेप्टमा सबैमा हामीलाई कुनै डिफ्रेन्स हुँदैन क्या, सेम सेम क्याटेगोराइजमा छुट्याउनु पर्यो, अरू केही पनि गर्नु परेन। तपाईँले सञ्चार पढे पनि एउटै, प्राविधिक कम्प्युटर पढे पनि अलिकति थोरै। अब यसको अङ्कभार चाहिँ थोरै छुट्याएको छ, यसको त्यसमा 20 थियो भने यसमा 15, यसरी छुट्याएको छ। हेर्नुहोस् त 15 छुट्याएको छ। अब एक एक नियमबाट हामीलाई के सोध्दो रहेछ त, यसमा पनि 3 मार्क्सको क्वेसन सोध्दो रहेछ है। नाफा नोक्सानबाट पनि हामीलाई कति 3 मार्क्सको क्वेसन सोध्दो रहेछ है साथीहरू। अब त्यसो भए हामीलाई अर्को के त साधारण ब्याज भनेको है, साधारण ब्याज भनेको सिम्पल इन्ट्रेस्टबाट पनि त्यति क्वेसन सोध्दो रहेछ। यसको कति रहेछ त, सूचना प्रविधि तथा कम्प्युटरको हाम्रो सिलेबस अलिकति 5 मार्क्सले घटाएको रहेछ, त्यो कुरो पनि तपाईँले हेर्नु पर्यो है साथीहरू यसमा गणितको खण्डमा है। ल अब यस्तो कुरा यो भाग कुरामा हामीले के त यसलाई पनि जाँच गरेर हेर्नुपर्ने अवस्था हुन सक्छ, त्यो म तपाईँलाई क्लासमै भन्ने छु है। यसलाई के त यति गरिसकेपछि जाँच गरेर हेर्ने, यति एन्सर हो कि होइन, यसको 36 आउँछ कि आउँदैन भनेर चेक गर्नुपर्ने अवस्था पनि हुन्छ है साथीहरू है। ल त्यो हामी सिक्ने नै छौँ। ल अब हामी आइक्यूतिर थोरै जाउँ, सहजीकरण आइक्यूलाई पनि हेरौँ हामीले है। ल अब यो आइक्यूको पनि हामीले अघि गरेको थियो, यसमा सिरिजको पार्ट छँदैछ है, एउटै छ, सिरिजको पार्ट एउटै छ। यो एनालोगीको पार्ट पनि एउटै छ, कोडिङ एन्ड डिकोडिङ पनि एउटै छ, कुनै पनि फरक पर्नु पर्दैन। यसमा कति अङ्क भार हेर्नुहोस् त, त्यसमा कति थियो 10 मार्क्सको थियो भने यसमा 5 मार्क्सको मात्रै छ, अङ्कभार मात्रै। ल सञ्चार and computer written exam same डेटमा हुन्छ, सेम डेट भन्दा पनि त्यसलाई छुट्याएको छ, एकछिनमा आउँछु म त्यसमा है, डेट चाहिँ हेर्छु म, त्यहाँ पछाडि छ। हामीले हेर्नुहोस् त यसको अङ्कभार, तपाईँले अङ्कभार हेर्ने क्या फर्स्टमा, अङ्क कति त भार हेर्नुहोस् त, अङ्कभार भनेको यसमा कति छ भने त 5वटा प्रश्न, 5 प्रश्न, 5 प्रश्न इन्टु कति 1 के त अङ्क भनेको 5वटा प्रश्न सोध्छ, तर एक अङ्कको गरेर 5 मार्क्सको क्वेसन सोध्छ यसमा। त्यसमा 10 मार्क्स थियो भने यसमा कति त साथी 5 मार्क्स मात्रै सोध्यो। यसमा घटायो नि, यो सूचना प्रविधि तथा कम्प्युटरमा घटाएन, म्याथ पनि घटायो 5 मार्क्सले, अनि के त आइक्यू पनि घटायो 5 मार्क्सले। अब तपाईँ ढुक्क हुनुभयो नि त यसमा। ल अब केही छ साथीहरूले यहाँ सोध्नुपर्ने, अगाडि बढौँ साथीहरू। यो बुझ्नु भएको छ साथीहरूले, यति कुरो बुझ्नु भएको छ कि छैन? ल लेख्नुहोस् त साथीहरू, यहाँसम्म बुझ्नु भएको छ यति, यसमा त केही डाउट छैन होला साथीहरूलाई अब है। ल त्यसो भए म अगाडि बढेँ है साथीहरू। ल अब हेर्नुहोस् त हाम्रो सहजीकरण त यही टिमबाट भइहाल्छ है, तपाईँले अझै पनि हेर्नु होला एकचोटि है त। ल त्यसो भए म अगाडि बढेँ थोरै। ल आवास र भौतिकतर्फ हेर्नुहोस् त, आवास तथा भौतिक इन्जिनियरिङतर्फको न्यूनतम, यो अर्को छुट्टै पार्टबाट आवास तथा के त भौतिक इन्जिनियरिङतर्फ भनेको छ है। यो प्राविधिक तर्फको त हाम्रो यो पनि चाहियो नि त, फरक फरक हुने हो सर। हजुर फरक फरक हुन्छ है, त्यसको लागि बुझ्नुभयो विनोदजी? ल विमलाजी बुझ्नुभयो, विमला आचार्यजी बुझ्नु भएको छ। फरक फरक तरिकाले हुन्छ है, फरक फरक तरिकाको, तर सिलेबसमा अलिकति कम गरिएको छ संसार बाहेक है, थोरै बुझ्नु पर्यो। हेर्नुहोस् है एकछिन। ल अब हेर्नुहोस् त, आवास तथा भौतिक इन्जिनियरिङको न्यूनतम शैक्षिक योग्यता भन्छ क्या, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा उत्तीर्ण, यसमा त 8 कक्षा मात्रै उत्तीर्ण गरेको हुनु पर्यो है। हजुर न हुन्छ, सबैलाई एउटै सिलेबस हुन्छ साथीहरू है। तपाईँले सञ्चार पढ्नु भए पनि, कम्प्युटर प्रविधि पढ्नु भए पनि, यो अब आवास तथा भौतिक इन्जिनियरिङ पढ्नु भए पनि, त्यसमा के त मेन टार्गेट तपाईँले सञ्चारमै बनाउनु भयो भने सिलेबस त हाम्रो एउटै हुन्छ है, सबैको सिलेबस एउटै हुन्छ, एउटैले कभर गर्न सहज हुन्छ। त्यसको अलिकति क्याटेगोराइज छुट्याउन हामीलाई सेवातर्फ अलिकति फरक भइदिन सक्छ, त्यति मात्रै हो साथीहरू है। बुझ्नुभयो? आइक्यू र म्याथको त एउटै हो, कुरो बुझ्नुभयो? सामान्य ज्ञानतर्फ सेवा र संविधानमा अलिकति फरक भइदिन सक्छ, त्यति है। ल कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो विमलाजी? ल मेन टार्गेट सञ्चार नै हो भन्नुभयो। ल ठिक छ है त। ल अब यतापट्टि हेर्नुहोस् त, कम्तीमा कक्षा 8 वा सोसर उत्तीर्ण गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट के त वा सो सरहको संस्थाबाट सम्बन्धित विषयमा सिकर्मी, डकर्मी, पेन्टर वा सिप प्रमाणपत्र। यसमा चाहिँ ठ्याक्कै तोकेर दिएको छ क्या तपाईँले। यसमा के के चाहिँदो रहेछ हेर्नु त, कुनै पनि एउटा संस्थाबाट है व्यावसायिक तालिम परिषदको सिटिभिटी जस्तै हुन्छ नि, त्यसको परिषदको तपाईँले सिटिभिटी लिए जस्तै केहीको 8 कक्षा वा सोसड उत्तीर्ण गरेको प्राविधिक रूपमा केही कुराको ज्ञान छ भने सिकर्मी तालिम लिनु भएको छ कि डकर्मी लिनु भएको छ कि घर बनाउने है त्यस्तो, अब पेन्टर पेन्ट गर्नेको कामको त्यसको लिनु भएको छ कि त्यसको प्रमाणपत्र चाहिँ के गर्नु पर्यो तपाईँले फर्म भर्दा पेश गर्नुपर्ने हुन्छ साथीहरू। यति कुरा चाहिँ तपाईँले यसमा आवास तथा भौतिक इन्जिनियरिङ भनेको छ नि त, त्यही कारणले तपाईँले ल यति फिजिकली रूपमा यति कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त, त्यहाँ फर्म भर्दाखेरि यति कुरा राख्नु पर्यो है साथीहरू। ल त्यसो भए म अगाडि बढ्दा हुन्छ। कसैलाई केही सोध्नु पर्ने छ साथीहरू यहाँसम्म भन्नुहोस् त। ल अब कसैलाई केही सोध्नु पर्ने छ? अगाडि बढौँ साथीहरू, बढौँ होइन त? ल बढौँ होइन साथीहरू, आउँदै हुनुहुन्छ है। ल बढौँ है त, बढौँ। ल अब हेर्नुहोस् त, त्यसो भए आवास तथा भौतिक इन्जिनियरिङ यसको पाठ्यक्रम के छ त भन्ने कुरा पनि हामीलाई पहिलो पाठ्यक्रम थाहा पाउनु पर्यो है। यसको पाठ्यक्रम आवास तथा भौतिक इन्जिनियरिङको पाठ्यक्रम के के छ भन्ने कुरा थाहा पाउँ है। यसको गणितमा मैले सहजीकरण गणित र के त आइक्यूमा तपाईँलाई के के छ भन्ने कुरा हेर्नु त। यसमा फेरि हामीलाई सञ्चारकै पाठ सोध्यो क्या, सञ्चारकै पाठ सोध्यो। अब हेर्नुहोस् त यसको अङ्कभार भन्छ यसको है। अङ्कभार भनेको हेर्नुहोस् त, अङ्कभार भन्ने बित्तिकै हामीले 10 मार्क्सको अङ्क हो है, 10 मार्क्सको क्वेसन सोध्छ यसमा। अब यसमा 5 प्रश्न, 5 प्रश्न 2 मार्क्सको, 5 इन्टु के त 2 अङ्क, 2 अङ्कको सोध्छ यसमा। यो 2 अङ्क भनेको 10 मार्क्सको, दुई दुई अङ्कको हामीलाई के त सोध्ने रहेछ है। पाँचवटा प्रश्न, पाँचवटा प्रश्न 2 अङ्कको गरी हामीलाई कति 10 मार्क्स पुर्याउँदो रहेछ है साथीहरू। यति कुरो थाहा पाउनु पर्यो। अब यसमा पनि प्रथम खण्ड द्वितीय खण्ड भनेर हामीलाई हेर्नुहोस् त, द्वितीय खण्ड भनेर छैन यसमा, के त हामीलाई प्रथम खण्ड र द्वितीय खण्ड भनेर छैन। तर हामीलाई 10 मार्क्सको क्वेसन कहाँबाट सोध्छ त हेर्नु त साथीहरू, कति सजिलो छ यसमा। यो आवास तथा भौतिक इन्जिनियरिङको पाठ्यक्रममा हेर्नुहोस् त के के कुरा हामीलाई छ त, जोड छँदैछ, जोड अगाडि पनि पढ्नु पर्थ्यो तपाईँहरूले। अब घटाउ पनि छँदैछ है साथीहरू, घटाउ छँदैछ, भाग छँदैछ, गुणन छँदैछ। अनि तपाईँले के त अङ्क र अक्षरमा लेख्ने यो कुरो सेम छ। हेर्नुहोस् है, यसमा अङ्कभार घटाए, अङ्कभार त 10 राखेको छ, अघि 15 थियो है, त्यसरी आएको छ। अब यसमा हामीलाई प्रथम खण्डको मात्रै, यो त हाम्रो के हो त सञ्चारको प्रथम खण्ड मात्रै हो नि त सिलेबस, प्रथम के त खण्डको सिलेबस यति नै हामीलाई केमा सोध्दो रहेछ, आवास तथा भौतिक इन्जिनियरिङतर्फ सोध्दो रहेछ है साथीहरू। यति कुरो हामीले बुझ्यौँ है, यति कुरो हामीले बुझ्छौँ होइन त साथीहरू। ल बुझ्नुहुन्छ होइन त साथीहरू? ल अब एकचोटि साथीहरूले बुझ्नु भएको छ कि छैन एकचोटि भन्नुहोस् त साथीहरू। ल मैले म्युट अन गरिदिएँ है साथीहरू, केही सोध्नु पर्ने छ भने भन्नुहोस् है साथीहरू। ल त ल केही सोध्नु बुझ्यो सर भन्नुभयो, केही छ साथीहरू? एक एकजना बोल्नुहोस् त, केही समस्या छ यो सम्बन्धी? ल अगाडि बढौँ, बढौँ साथीहरू। हाम्रो क्लास यसै गरी तपाईँसित इन्टरेक्सन गरी गरी है, तपाईँसित बोल्दै हाम्रो क्लास अगाडि बढ्छ एकदम स्मुथ तरिकाले है त, बुझ्नुभयो? ल अब हेर्नुहोस् त, मेकानिकल इन्जिनियर तथा सवारीतर्फ भनेर जाउँ है त। अब मेकानिकल इन्जिनियर तथा सवारीतर्फ हाम्रो यसको न्यूनतम शैक्षिक योग्यता के के छ त भनेको एससी हेर्नु त, कम्तीमा एसएलसी वा एससी उत्तीर्ण गरेको हुनुपर्छ, यसमा पनि 10 पास गरेकै हुनु पर्यो यसमा। तर मेकानिकल सिभिलतर्फ भनेको, मेकानिकल सिभिलतर्फ हेर्नु त, सवारीतर्फ भनेको भेहिकल्सहरू गुडाउन सक्ने हुनुहुन्छ त्यसतर्फ हो। अब यसमा हेर्नुहोस् त, अब मेकानिकल इन्जिनियरिङ यसको पाठ्यक्रम के छ त भन्ने कुरो हामीलाई थाहा पाउनु पर्यो।
है। पाठ्यक्रममा हाम्रो के त म्याथको र आइक्यूको पाठ्यक्रम मात्रै मैले गरेको छु सहजीकरण गर्ने भएकोले है। अब यसको अङ्कभार भनेको हाम्रो 20 मार्क्स हो है साथीहरू। यसको अङ्कभार भनेको अलिकति थपिएको छ, यसमा 20 मार्क्सको छ, अरूभन्दा अलिकति थोरै के त पढ्नुपर्ने कुराहरू एउटै हो, तर हामीलाई के त अङ्कभार मात्रै फरक हो है साथीहरू। हेर्नुहोस् त यसको अङ्कभार भनेको हामीलाई गणितको लागि यसको हेर्नु त यो मेकानिकल तर्फको हामीलाई हेर्नुहोस् त 20 अङ्कको सोध्छ जम्मा अङ्कमा। अब प्रथम खण्ड र द्वितीय खण्डमा जम्मा टोटल 20 मार्क्सको, तर प्रथम खण्डमा कतिवटा द्वितीय खण्डमा कतिवटा भनेर तपाईँले पढ्नुभन्दा अगाडि त तपाईँले हेर्नु पर्यो है साथीहरू, पढ्नुभन्दा अगाडि तपाईँले हेर्नु पर्यो। त्यो कारणले तपाईँहरूले के त एकचोटि सिलेबस त छर्लङ्गै बुझ्नु पर्यो, त्यसअनुसार हामी के त सहजीकरण गरिहाल्छौँ। अब प्रथम खण्डतर्फ हेर्नुहोस् त, प्रथम खण्डतर्फ चाहिँ हामीलाई हेर्नुहोस् त प्रथम खण्डतर्फ प्रश्नको कसरी क्याटेगोराइज छुट्याउँछ भनेको 4 अङ्कको हेर्नु त 4 प्रश्न, 4 प्रश्न है, 4 प्रश्न इन्टु कति त 2 अङ्कको, 4वटा प्रश्न सोध्छ तर 2 अङ्कको गरेर 4 दुना कति सोध्छ त साथीहरू 8 मार्क्सको क्वेसन सोध्छ। यसमा 8 अङ्कको क्वेसन है, 8 अङ्क सोध्छ यसमा। 4वटा प्रश्न 2 मार्क्सको, 4वटा प्रश्न 2 मार्क्सको गरेर 8 नम्बरको सोध्छ। अब द्वितीय खण्डतर्फ हामीलाई हेर्नु त 4 प्रश्न, 4 प्रश्न, 4 प्रश्न इन्टु के त 3 के त अङ्क भनेको यसमा 4 तिया कति त 12 मार्क्सको सोध्छ। 4वटा प्रश्न आउँछ, त्यो पनि कतिको 3 मार्क्सको भनेको यो प्रतिशतबाट पनि 3 मार्क्सको आउँछ, यसबाट पनि 3 मार्क्सको, यसबाट पनि 3 मार्क्स, यसबाट 3 मार्क्स, यसबाट 3 मार्क्स, यसबाट पनि 3 मार्क्स, यसबाट पनि कति 3 मार्क्स, यसबाट पनि 3 मार्क्स आउँछ। हेर्नु त गर्नुहोस् त 4 तिया 1 2 3 4। अब यो सबैबाट हामीलाई घटाएको छ, योबाट घटाएर कति 4 तिया 12, 3 नम्बरको आउँछ, 1 2 3 4 5, 5वटा छ, तर 3 मार्क्सको त आउँदैन नि त है। यसमा पनि क्याटेगोराइज छुट्याएर आउँछ, कतिबाट कुनबाट कुन कति आउँछ, अङ्कभार यसमा पनि छुट्याएर आउँछ, त्यसरी पढ्नु पर्यो। अब यो जोड घटाउबाट चाहिँ हामीलाई हेर्नुहोस् त यो 8 मार्क्सको क्वेसन हो, 2 मार्क्सको भनेपछि यसबाट पनि हामीलाई के त एउटा क्याटेगोराइजबाट बढी आउन सक्छ, अर्कोबाट कम आइदिन सक्छ है, त्यसरी बुझ्नु पर्यो। अब अगाडि बढेँ म साथीहरू, थोरै आइक्यूतर्फ अगाडि बढेँ। यसको मेकानिकल तथा सिभिलको लागि हामीले के त यसको लागि म अगाडि बढेँ। यसको लागि हामीले सिलेबस पढ्ने भनेको अङ्कभार मात्रै पढ्ने, अरू सेम हुन्छ जहिले है। यसको आइक्यूको लागि सबैलाई मिल्छ, आइक्यूको लागि अङ्कभार मात्रै फरक हो। अघि 5 मार्क्स थियो, फेरि 10 मार्क्स त्यसरी आएको छ। 10वटा प्रश्न हेर्नुहोस् त, 10 प्रश्न इन्टु 1 के त अङ्क है, 1 अङ्क गरेर 10 मार्क्सको क्वेसन सोध्छ यसबाट है साथीहरू। यहाँसम्म बुझिएको छ। आइक्यूको सेम प्याटर्न हो, सबैमा तपाईँलाई आइक्यूको मिल्छ है साथीहरू। ल त्यसो भए हाम्रो यो टिमद्वारा तपाईँले यो तलको नम्बरमा के त साथीहरू वाट्सएप एन्ड कल गर्न सक्नुहुन्छ है। तलको नम्बरमा हेर्नुहोस् त, यो तलको नम्बरमा हाम्रो पढाइ सेवाको नम्बर हो, यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ क्लास राम्रो लाग्यो है साथीहरू। अब हाम्रो टिम त तपाईँले थाहा छँदैछ है, हाम्रो इन्जिनियर कैलाश ढकालले पनि आइक्यूको सहजीकरण, म्याथको सहजीकरण, मै आफै भइहालेँ है, मुमताज सर जीके हुनुभयो। अब त्यसो भए हामीलाई के त प्रदीप सर नेपालीको हुनुभयो एकदम विज्ञ है, अनि के त श्याम सर हुनुभयो इङ्ग्लिसको लागि, अनि विज्ञ प्रशिक्षकको सेवा तथा संविधान सम्बन्धी हामीलाई के त यसमा गर्छ है साथीहरू। विज्ञ प्रशिक्षकद्वारा सेवा तथा संविधानका विषयहरू, सामान्य ज्ञानका सहजीकरणहरू उताबाट हुन्छ है। ल अब त्यसो भए अगाडि जाउँ हामी। अब हामीलाई केनाइकन भनेको छ है। यो केनाइकन भनेको बित्तिकै तपाईँले यसको चाहिँ हामीलाई के त यसको सिलेबस चाहिँ हामीलाई छुट्टै छ, यो तपाईँले गर्नु पनि हुन्छ, सबै दिन पाइयो। यो भने यसको पनि हाम्रो के त न्यूनतम मान्यता शिक्षण संस्थाबाट हेर्नुहोस् त कम्तीमा एसएलसी वा सोसडा उत्तीर्ण गरेकै हुनु पर्यो यसमा पनि, अरू केही छैन यसमा। अगाडि बढौँ, यसको केनाइकनको पाठ्यक्रम के के छ हेर्नुहोस् त। पाठ्यक्रममा अङ्कभार गणितको 20 छ, अरू पढ्नुपर्ने टर्महरू त हाम्रो के हो त साथीहरू सेम छ, यी जोड पनि छ, घटाउ पनि छ, भाग पनि छ, गुणन पनि छ, अङ्क र अक्षरमा लेख्ने पनि छ। द्वितीय खण्डमा एउटै छ, 12 र 8 20 भयो। हेर्नु त 20 मार्क्सको सोध्ने, यो अङ्कभार मात्रै हेर्ने क्या, अरू केही नहेर्ने साथीहरू, 20 अङ्कको है। ल अब यसमा हेर्नु त प्रतिशत छँदैछ, यो सब सरलीकरण छँदैछ एकीकृत नियम अलिकति गाह्रो होला, यहाँनिर छ है। अनि यो केमा छ त साथी हेर्नुहोस् त, यसमा हामीलाई के त नाफा नोक्सान पनि छँदैछ, अनि साधारण ब्याज पनि हाम्रो के छ त, यति कुरो हामीले बुझ्नु जरुरी पर्यो साथीहरू है। ल अब अर्कोतिर अगाडि बढौँ है साथीहरू। ल यहाँसम्म कसैलाई के सोध्नुपर्ने छ साथीहरू? सिलेबस सम्बन्धी सोध्नुपर्ने, हाम्रो पाठ्यक्रम सम्बन्धी सोध्नुपर्ने छ त भन्नुहोस् त साथीहरू। ल बोल्नुहोस् त, केही छ यहाँसम्म? छैन है। हाम्रो क्लास त एकदम स्मुथ तरिकाको हुन्छ, नआत्तिकन पढ्नुपर्छ है त साथीहरू। तपाईँको इक्जामसम्म हामी यसलाई दोहोऱ्याएर तेह्राएर पनि पढाउन सक्ने तरिकाले लान्छौँ हामी यसलाई है। ल अब हेर्नुहोस् त, बौद्धिक परीक्षणमा तपाईँलाई केही भन्नै परेन। बौद्धिक परीक्षण मैले भनिसकेँ यसमा केनाइकनको लागि है। बौद्धिक परीक्षणमा सबै हाम्रो सेम छ, यसमा सेम क्याटेगोराइजको छ है, सेम छ। अङ्कभार कति, एउटा 10वटा हामीलाई प्रश्न सोध्छ, एक एक मार्क्सको सोध्छ, तर अलिक चाँडो गर्नुपर्ने हुन्छ। यसमा टेक्निक लाएर गर्नुपर्ने आउँछन् है, टेक्निक लाएर गर्नुपर्ने सिरिज आउँछ, यो अनुक्रम, शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, क्लासिफिकेसन है, अनि डिकोडिङ एन्ड डिकोडिङ। यसमा पनि तपाईँले एबिसिडीका फर्महरू जान्नुपर्ने हुन्छ। एबिसिडी तपाईँलाई आउँछ कि आउँदैन, सानो क्लासमा जानुपर्ने हुन्छ। अब मिल्दो नमिल्दो छुट्याउन, अड एन्ड आउट छुट्याउन जान्नुपर्ने हुन्छ है। अनि के त दिशा र दूरी है, दिशा र दूरी, डिस्टेन्स एन्ड डाइरेक्सन। तपाईँ यहाँदेखि हिँड्नुभयो, त्यहाँपछि पूर्व फर्किनुभयो, पश्चिम फर्किनुभयो, त्यस्ता कुराहरू आउँछन् है। अनि त्यति कुराहरू हामीले गर्नुपर्छ। ल हात हतियार मर्मत तथा न्यूनीकरण अलिक छुट्टै छ है यो। हेर्नु त, हात हतियार मर्मतको के त न्यूनतम शैक्षिक योग्यता, यो पनि तपाईँलाई एसएलसी हेर्नु त, एससी हेर्नु त, शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ है। यसमा यो हुनुपर्छ भनेको छ, हेर्नु त, सो सरह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। तपाईँलाई थाहा भएको हात हतियार तथा मर्मत सम्बन्धी भनेको त है, त्यही भित्रको त हात हतियार सम्बन्धी भनेको गन होला, अरू केही होला है। त्यस्तो सम्बन्धी के त मर्मतमा तपाईँलाई के त त्यहाँ स्टोरमा राख्ने हुन्छ है, त्यो कुरामा तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल अब यसको पाठ्यक्रम के के छ त भन्ने कुरो, हामीलाई म्याथको कति छ अङ्कभार 20 छ यसमा पनि, अरू केही फरक छैन। यसको अङ्कभार कति रहेछ साथीहरू? अङ्कभार हेर्नुहोस् त, अङ्कभार भनेको कति रहेछ यसको? अङ्कभार भनेको 20 रहेछ है, अङ्कभार भनेको 20 रहेछ। 20 मध्येको हेर्नुहोस् त, हामीलाई सोध्ने त हामीलाई त के त प्रथम खण्डमा 4वटा प्रश्न तर 2 अङ्कको, 4वटा प्रश्न 2 अङ्कको गरेर 8 मार्क्सको क्वेसन सोध्दो रहेछ यो प्रथम खण्डबाटै। प्रथम खण्डबाट कति सोध्दो रहेछ साथीहरू? 4वटा प्रश्न 2 अङ्कको गरेर 8 मार्क्सको क्वेसन सोध्दो रहेछ। त्यसपछि हामीले हेर्नुहोस् त, जोड घटाउ भाग गुणन अङ्क सबै एकै तरिकाले सिक्यो भने हामीले एउटै तरिका सबै एउटै हुँदो रहेछ। बल्ल बुझ्दै हुनुहुन्छ। हामीले पढ्दाखेरि सबैको सिलेबसलाई कभर गर्ने गरी पढ्ने हो क्या है। तपाईँले केनाइकन दिनुभयो पनि फरक परेन, मेकानिकल दिनुभयो पनि फरक परेन, आइक्यूको सिलेबस एउटै भयो अनि म्याथको सिलेबस एउटै भयो, अङ्कभारलाई मात्रै फरक पार्दो रहेछ है साथीहरू। त्यति कुरो बुझ्ने क्या है। ल साथीहरूलाई बुझ्नुभयो यहाँसम्म तपाईँ एकदम क्लियर भएर जानु पऱ्यो क्या। फर्स्टमा सिलेबसको बारेमा नजानिकन हामी अगाडि बढ्न सक्दैनौँ है। ल अब त्यसो भए द्वितीय खण्डको हेर्नुहोस् त, द्वितीय खण्डमा 4 × 3 गरेर हेर्नुहोस् त 12 मार्क्सको क्वेसन सोध्दो रहेछ। अब बुझे बुझे भन्नुभयो, अब त बुझिहाल्नु है। ल ल ठिक छ। अब प्रतिशत भयो यो सबै हाम्रो के त सेम क्याटेगोराइजको पार्टहरू परे है त। ल त्यसो भए म अगाडि बढेँ साथीहरू। अब यो बौद्धिक परीक्षणमा 10 मार्क्सको क्वेसन सोध्छ, अङ्कभार मात्रै हेर्ने यसमा है, यसमा अङ्कभार मात्रै हेर्ने, अरू केही पनि हेर्नु परेन है साथीहरू। यति कुरो बुझिन्छ यहाँसम्म है। ल यहाँसम्म कसैलाई केही सोध्नु पर्ने छ भने सोधिहाल्नु है साथीहरू। यो सिलेबस सम्बन्धी हामी अब अगाडि बढ्छौँ है त साथीहरू। ल ल यो हाम्रो टिमहरू त 50 जनालाई हेर्नु त, पहिलो भर्ना गर्ने 50 जनालाई हामीले के त विशेष छुटको व्यवस्था गरेका छौँ है साथीहरू। यो तपाईँलाई 50 भन्दा माथि पुग्यो भने नहुन सक्छ, हुँदैन। 50 सम्मलाई हामीले विशेष छुटको व्यवस्था गरेको छौँ साथीहरू। इक्जाम आउँछ, त्यो भएर छिटो तयारी गर्नुहोस् है त। यो नम्बरमा तपाईँले के त वाट्सएप एन्ड के गर्नुहोस् त, वाट्सएप र के गर्नुहोस् त, कल गर्न पनि सक्नुहुन्छ है त साथीहरू। ल फर्स्टमा मै होला भन्नुभयो है, ल ठिक छ है त। ल त्यसो भए अगाडि बढौँ है त साथीहरू। अब स्वास्थ्य सम्बन्धी थोरै अलिकति जाउँ है। यसमा स्वास्थ्य सम्बन्धी थोरै अलिकति जाउँ त। यसमा के के रहेछ सिलेबस हेर्नु त। यो पाठ्यक्रम स्वास्थ्य सम्बन्धी न्यूनतम शैक्षिक योग्यता हेर्नु त, थोरै अलिकति फरक छ यसमा। यो स्वास्थ्य सम्बन्धी भनेको है यसमा थोरै फरक छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट भन्दा कम्तीमा एससी वा एसएलसी उत्तीर्ण गरेको पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 3 महिना, हेर्नुहोस् है कम्तीमा यो पोइन्टलाई चाहिँ याद गर्ने क्या, कम्तीमा 3 महिना स्वास्थ्य सम्बन्धी तालिम लिएको भन्छ नि, जस्तै सिएमए अनमी हुनुहुन्छ होला तपाईँहरू है, त्यस्तोले पनि पायो। तर 3 महिना कुनै पनि संस्थाबाट के त स्वास्थ्य सम्बन्धी तालिम भएको हुनु पर्यो है, त्यस्तोले सिएमए अनमी भन्थ्यो नि पहिले पहिले हो, त्यस्तोले पनि पायो, बुझ्नुभयो नि। तर 18 वर्षदेखि 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनु पर्यो है साथीहरू। 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनु पर्यो, त्यसको बिचको क्याटेगोरीमा पर्नु पर्यो तपाईँ है। ल अब 3 महिनाको स्वास्थ्य सम्बन्धित तालिम भनेको है, यो कुरा चाहिँ बुझ्नु पर्यो साथीहरूले, यति कुरो बुझ्नुहुन्छ है त। ल अगाडि बढौँ साथीहरू, ल बढौँ अगाडि। स्वास्थ्य सम्बन्धी बुझ्नु भएको छ, अगाडि बढ्यौँ है त। ल अब यसको पाठ्यक्रमको विषयमा हामीले छलफल गरौँ है। यो स्वास्थ्य सम्बन्धीको हेर्नु त, यसमा 10 मार्क्सको तर घटाइदिएको छ प्रथम खण्डको मात्रै। यो भनेको हामीलाई के त प्रथम खण्डकै, यो मैले अगाडि भनेको थिएँ तपाईँलाई, प्रथम खण्डको मात्रै 10 मार्क्स है। प्रथम खण्डको मात्रै हामीलाई के त अङ्कभार कति रहेछ हेर्नुहोस् त। अङ्कभार भनेको हाम्रो कति छ त साथी, हेर्नुहोस् त, अङ्कभार भनेको 10 मार्क्स रहेछ। हेर्नु त 10 अङ्कको रहेछ। 10 अङ्क मध्ये हामीलाई पाँचवटा प्रश्न इन्टु 2 अङ्कको है, 2 अङ्कको हुन्छ। 2 अङ्क भनेको यो टोटल मार्क्स कति 10 मार्क्सको हुन्छ। यति कुरो बुझ्नु पर्यो क्या। फर्स्टमा हामीलाई जोड घटाउ गुणन भाग यो अक्षरलाई अङ्कमा लेख्ने सबै हामीलाई एउटै हो प्रथम खण्डको। तर हामीले के हेर्नु पर्यो त यसको प्रश्न अङ्कभार हेर्नु पर्यो साथीहरू। अङ्कभार अनुसार हामी के गर्नु पर्यो त जानु पर्यो है साथीहरू। यो गणित खण्डमा यसरी जानुपर्छ है साथीहरू। अर्कोतर्फ म अगाडि बढ्छु है त। ल त्यसो भए हेर्नुहोस् त, विधि विज्ञान, यो चाहिँ तपाईँलाई एकदम विज्ञान पढ्नु भएको छ, +2 साइन्स गर्नु भएको छ 18 देखि 23 वर्ष सम्बन्धीको साथीहरूले है, +2 साइन्स गर्नुभएको छ भने पनि हामीलाई काम लाग्यो। प्रमाणपत्रहरू केही छन् भने पनि हामीलाई छिटो चाहियो त्यस सम्बन्धी है, साइन्स सम्बन्धी केही गरेको। हेर्नु त, मान्यता प्राप्त शिक्षण संस्थाबाट जीव विज्ञान भन्छ है, जीव विज्ञान विधि विज्ञान भनेको क्या, जीव विज्ञान सम्बन्धी, भौतिक विज्ञान सम्बन्धी है। यहाँ हेर्नुहोस् है, यो दुईटा कुरा जीव विज्ञान तथा भौतिक विषय के त मुख्य विषय लिई प्रमाणपत्र उत्तीर्ण गरेको भन्छ नि है। तपाईँले बायोलोजी पढ्नु भएको छ कि फिजिक्स पढ्नु भएको छ कि, त्यो कुरामा हामीलाई के त साइन्सको स्टुडेन्टहरू है, मेनली साइन्सको स्टुडेन्टहरूलाई यो काम लाग्छ, बुझ्नुभयो नि। यो कुराहरू पोलिटिकल साइन्स पढ्नु भएको छ भने पनि काम लाग्छ साथीहरू है। यो कुरा चाहिँ तपाईँले क्याटेगोराइज छुट्याउनु पर्यो है, बुझ्नु भएको छ। ल यति कुरो। अब यसको पाठ्यक्रमतर्फ जाउँ। यो धेरै राम्रो पोस्ट हो है साथीहरू, यो है विधि विज्ञान साइन्सको स्टुडेन्टहरूलाई एकदम राम्रो है त, बुझ्नुभयो। यो विधि विज्ञान भनेको एकदम यसमा जागिर खान पनि एकदम राम्रो छ है त साथीहरू। ल अगाडि जाउँ। त्यसो भए यो विधि विज्ञान त अब यसको सिलेबसमा अङ्कभार त हाम्रो म्याथको के रहेछ साथीहरू हेर्नुहोस् त। अङ्कभार भनेको टोटल मार्क्स भनेको 20 मार्क्स रहेछ यसको है, यसको 20 अङ्कको रहेछ। तर हामीलाई सोध्ने क्याटेगोराइज त कति हो त, 4वटा प्रश्न दुईटा के 2 मार्क्सको, 4वटा प्रश्न 2 मार्क्सको। अनि खण्ड खमा हेर्नु त 4वटा प्रश्न कति 3 अङ्कको गर्दा 12 मार्क्स, 12 8 कति त 20 मार्क्सको। यसरी हामीलाई क्याटेगोराइज छुट्याएको छ। तर हामीलाई सेम क्याटेगोराइजमा अरू केही गर्नु पर्दो रहेछ म्याथमा है साथीहरू। ल त्यसो भए अगाडि बढौँ थोरै। ल आइक्यूको पनि हामीले यसमा के त विधि विज्ञानमा पढ्नुपर्ने पाठहरू हामीले आइक्यूको सबैमा 10 अङ्कको अङ्कभार, तर पढ्नुपर्ने टर्महरू एउटै भन्ने कुरो बुझ्नु है साथीहरू। ल सिलेबस सम्बन्धी तपाईँलाई अब अलिकति अगाडि बढ्यो। यहाँसम्म केही छ साथीहरू भन्नुहोस् त, ल बोल्नुहोस् त एकचोटि साथीहरू, केही छ तपाईँलाई यहाँसम्म समस्या? यो पाठ्यक्रम सम्बन्धी केही छ साथीहरूलाई समस्या भने सोध्न सक्नुहुन्छ, भन्नुहोस् त। यो विधि विज्ञान, ल विधि विज्ञान भनेको एकदम राम्रो यो पोस्ट हो है साथीहरू। यसमा धेरै नै राम्रो हुन्छ है त भित्रपट्टि है। ल अब त्यसो भए अलिकति अगाडि बढौँ। यो कुरा त तपाईँलाई थाहा नै छ साथीहरू, 50 जनालाई के त विशेष छुट छ, याद गर्नु होला है यो कुरो। ल अब त्यसो भए सङ्गीततर्फ जाउँ है। यसको पनि क्याटेगोराइज धेरै छ नि त, तपाईँलाई जागिर खाने मौका त धेरै छ यसमा है। सङ्गीततर्फको विद्यार्थीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ भने हेर्नुहोस् त, सङ्गीततर्फको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 क्लास, 8 कक्षा, 8 कक्षा के त 8 कक्षा उत्तीर्ण हुनु पर्यो, सोसर उत्तीर्ण गरेको हुनु पर्यो। यसमा 8 कक्षा मात्रै सैन्य जस्तै हो यो है। तर सङ्गीत सम्बन्धी तपाईँलाई केही त त्यस्ता कुराहरू केही छन् भने सङ्गीत सम्बन्धी हाल्न पनि सक्नुहुन्छ, प्रमाणपत्रहरू छन् भने झन् राम्रो। तर 8 क्लास के त तपाईँले पास गरेको हुनु पर्यो, एससी पनि चाहिएन यसमा है साथीहरू। यसमा जागिर खान त सजिलै हो नि त, 8 क्लास पनि चाहिएन भने अलिकति सजिलै सोध्छ भन्ने कुरो बुझ्यो 8 क्लास पासले। त्यसो भए अलि अगाडि बढौँ। यसको पाठ्यक्रम सङ्गीत सम्बन्धी हेर्नुहोस् त, यसको सिलेबसमा पनि हामीलाई 25 अङ्कको अलिकति बढायो नि त, सञ्चारको जस्तै बनायो नि त है। ल 25 अङ्कको हेर्नुहोस् त, अङ्कभार हेर्नुहोस् त, यसको कति त अङ्कभार भनेको 25 अङ्कको सोध्दो रहेछ यसको अङ्कभार। तर 5वटा प्रश्न 2 मार्क्सको 10। तर हाम्रो के त सिलेबस त हाम्रो सेम छ है, सिलेबस त हाम्रो के छ साथीहरू सेम छ है। यसको गणितको खण्डमा सेम छ, द्वितीय खण्ड पनि हामीले के पढ्नु पर्छ साथीहरू सेम पढ्नु पर्यो। तर यसमा 5वटा प्रश्न 15 मार्क्समा आउँदो रहेछ क्या द्वितीय खण्डमा, यो छुट्टै छ। त्यसमा 5 दुना 10 है, 2 अङ्कको 5वटा आउँदो रहेछ। यसमा कति 5वटा प्रश्न 3 अङ्कको आउँदाखेरि 15 मार्क्स, 15 10 कति हुँदो रहेछ साथीहरू 25 मार्क्सको। यहाँसम्म कसैलाई डाउट छैन होला है। यो कुरो तपाईँले यसमा हेर्नु त, यो प्राविधिक जीवन सङ्गीततर्फ अलिकति तपाईँले के त 25 मार्क्सको सङ्गीततर्फलाई है 8 क्लास पास गरेकोलाई पनि यति कुरा पढ्नु पर्यो है साथीहरू। ल त्यसो भए अगाडि बढौँ है। ल हेर्नु त आइक्यूमा त हाम्रो कुनै पनि फरक छैन, आइक्यूमा कुनै पनि, आइक्यूमा हामीलाई 10 अङ्कको प्रश्न कुनै कुनैमा 5 मार्क्सको त्यसरी सोधे अघि है। ल अगाडि बढौँ, आइक्यूमा भन्नै परेन, अब यो तपाईँलाई थाहा छँदैछ। यो नम्बरमा साथीहरूले के त सम्पर्क गर्नुहोला है साथीहरू। ल यो हाम्रो पढाइ सेवाको के त वाट्सएप एन्ड के त कल गर्नुहोला यसमा नम्बरमा है त साथीहरू। ल अब त्यसो भए अगाडि बढौँ है, अगाडि बढौँ। अब अगाडि बढौँ भन्दा पनि हामीलाई के के कुरा सोध्छ अब जाउँ है त। ल अब हामीले प्रथम खण्डतर्फ पढ्यौँ। अब थोरै अलिकति म साथीहरूलाई थोरै केही कुरा बुझाउँछु 10 मिनट जति है। ल यहाँसम्म केही छ साथीहरू भन्नुहोस् त, केही छ भन्नुहोस् त साथीहरू यहाँसम्म? हजुर भन्नुहोस् त, के भन्दै हुनुहुन्छ साथीहरू भन्नुहोस्। ल अब प्रथम खण्डतिर जाउँ है साथीहरू। ल ल ल म उतातिर गएँ अब प्रथम खण्डतर्फ। ल अब म प्रथम खण्डतर्फ हेर्नु त साथीहरू, प्रथम खण्ड, प्रथम के त साथीहरू खण्ड, प्रथम खण्डतर्फ गएँ है। प्रथम खण्डमा पनि हामीलाई के के थियो त यसमा? प्रथम खण्डमा मैले तपाईँलाई बुझाइसकेँ सञ्चारतर्फ सबैतर्फ। अब यसमा फर्स्टमा क्याटेगोराइज गर्ने हामीलाई जोड हो है। जोड गर्न सिक्नु पर्यो फर्स्टमा। जोड भनेको एडिसन भन्ने कुरा थाहा पाउनु पर्यो, एडिसन भन्ने कुरा थाहा पाउनु पर्यो है साथीहरू। एडिसन भन्ने बित्तिकै कसरी सोध्छ भन्ने कुरा हामीलाई के त ज्ञान हुनु पर्यो फर्स्टमा। एडिसन भनेको एउटा ठाडो है, एउटा ठाडो हेर्नुहोस् है साथीहरू, एउटा ठाडोतर्फ, ठाडोतर्फ है, ठाडोतर्फ भनेको यसरी तलपट्टि ठाडो, अनि अर्को के त एउटा तेर्सो भन्छ है, तेर्सो, तेर्सो भनेको हामीलाई कति यसरी सिधै जान्छ। यति दुईटा कुरा क्याटेगोराइजको सोध्छ। पहिले हेर्नुहोस् है, सिलेबस अनुसार यसरी सोध्छ, एउटा ठाडो जोड गर्ने, एउटा तेर्सो भनेर सोधिन सक्छ। जस्तै फर इक्जाम्पल है, जस्तै हेर्नुहोस् त, जस्तै तपाईँलाई कसरी सोध्छ भन्दाखेरि जस्तै हेर्नुहोस् है साथीहरू, अब यसमा कसरी क्याटेगोराइज छुट्याउँछ, एउटा तलपट्टि दुईटा अङ्कको र तिनटा अङ्कको, चारवटा अङ्कको त्यसरी छुट्याएर सोधिन सक्छ कहिलेकाहीँ है। ल हेर्नुहोस् त, 2 2 2 5 है। यहाँ तलपट्टि हेर्नुहोस् त 1 1 2 2 यसरी सोध्यो, यहाँ प्लस दिने। अब उत्तर लेख्ने तरिका यहाँ हेर्नुहोस् है, अब यसरी जाने। अब यो त ठाडोतर्फको भयो, हेर्नुहोस् है, यहाँ तपाईँले सोध्ने भनेको यही क्याटेगोराइजको है। अब यो ठाडोतर्फ जाँदाखेरि हामीले हेर्नुहोस् साथीहरू, सरी, ल यो ठाडोतर्फ जाँदाखेरि अब यसमा हामीलाई हेर्नुहोस् त, यो तलपट्टि ठाडो गर्दाखेरि तपाईँले यसका के त माथि आउने शेष भागहरू, रिमाइन्डरका पार्टहरू तपाईँले छुट्याउनु पर्ने हुन्छ है। यो हेर्नु त 5 मा 2 कति हुन्छ, 7 हुन्छ। तपाईँले इङ्ग्लिस नेपाली भन्दा पनि के त कि नेपालीमा लेख्नु पर्यो कि त इङ्ग्लिसमा लेख्नु पर्यो है। मैले यहाँ तलपट्टि नेपालीमा लेखेँ, माथिपट्टि इङ्ग्लिसमै लेखेँ, तपाईँले लेख्दा नेपालीमै लेख्नु होला है। ल यसमा हेर्नु त 2 2 कति रहेछ साथी, 4 रहेछ। यसको के त शेष आएको छ त छैन। 5 2 7 रहेछ, 2 2 4 रहेछ। अब 2 1 कति भयो, 3 रहेछ है साथी। त्यसो भए 2 1 कति रहेछ यसमा, 3 रहेछ। अब यति त भयो, अब लेख्ने तरिका बुझ्नु पर्यो। हेर्नुहोस् त यो कति आयो, 33 47 आयो हो, 3300 कति 47 भयो। अब तपाईँले यहाँ तलपट्टि there four भनेर लेख्ने तिनवटा है। यो तलपट्टि के गर्ने साथी, there four भनेर लेख्ने, यसको उत्तर भनेर लेख्ने क्या साथी, उत्तर भनेर यसरी लेख्ने, उत्तर भनेर इक्वल्स टु भनेर लेख्ने, 3 3 4 7 भनेर लेख्ने। यति लेखिसकेपछि तपाईँले के भयो त, ठाडोतर्फको जोड सकियो है। यो के रहेछ त, ठाडोतर्फको के रहेछ त, जोड सकियो। यहाँसम्म कसैलाई कन्फ्युजन छ साथी भन्नुहोस् त? यहाँसम्म ठाडोतर्फको के भयो त, जोड सकियो है। अब तपाईँलाई के त, अब तपाईँलाई के सोध्छ भने यहाँसम्म कसैलाई कन्फ्युजन छ त? छ त साथीहरू? लेख्ने तरिका बुझ्नुभयो, पहिले लेख्ने तरिका बुझ्ने हो हामीले है। लेख्ने तरिका बुझ्ने, कस्तो क्वेसन आउँछ भन्दा पनि तपाईँ लेख्ने तरिका बुझ्ने हो क्या है। लेख्ने तरिका यति त तपाईँले गर्न सक्नुहुन्छ यो ठाडोतर्फ। अब तेर्सोमा हेर्नुहोस् त, अब सेकेन्ड स्टेपको हेर्नुहोस् त, सेकेन्ड पार्टमा हेर्नु त, सेकेन्ड पार्टमा है, हामीले सेकेन्ड पार्टमा, अब सेकेन्ड पार्टमा हामीलाई सहजीकरण गर्दाखेरि तेर्सो भनेपछि हामीलाई के त 5 3 2 भन्छ। अब प्लस कति त 2 1 कति 3 यसरी सोध्छ तेर्सोमा है, यसरी सोध्छ प्लस गर्नेमा। अब तपाईँले यसमा सिधै गर्दाखेरि हेर्नु त, सिधै गर्दाखेरि त नआउन सक्छ। अब तपाईँले के त यही रुल प्रयोग गर्नुपर्ने अवस्था हुन सक्छ। तपाईँले उता रफमा के गर्नु पर्यो त, यही यस्तै गरिराख्ने, तर रुल चाहिँ प्रयोग गर्ने के त ठाडोतर्फको, बुझ्नु पनि सजिलो हुनको लागि। अब तपाईँले हेर्नुहोस् त 5 3 2, अब यहाँ प्लस कति छ, 2 1 कति 3 छ, यसलाई जोड्नुहोस् पहिले अनि यतापट्टि राख्नुहोस्, सहजीकरण हुन्छ। यो कति भयो, 2 1 3 2 5 भयो, 5 भयो, यो 3 मा 1 कति भयो, 4 भयो, यो कति 5 2 कति भयो, 7 भयो। अब तपाईँले के गर्नुहुन्छ साथीहरू भने यहाँनिर के गर्नुहुन्छ भने त्यो अङ्क हराएर यहाँ ल्याएर राख्नुहुन्छ 7, हेर्नुहोस् त 4 र 5 भनेर यसरी राख्नुहुन्छ। यो यति भयो है, यसरी राख्नुहुन्छ तपाईँले। अब तलतिरपट्टि के गर्नुहुन्छ भने यहाँ there four है उत्तर भनेर लेख्नुहुन्छ है साथीहरू, उत्तर भनेर लेख्नुहुन्छ। उत्तरमा कति लेख्नुहुन्छ, 700 कति लेख्नुहुन्छ, कति 45 भनेर लेख्नुहुन्छ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू भन्नुहोस् त, यहाँसम्म कसैलाई डाउट छ? ल एकचोटि बोल्नुहोस् त साथीहरू, यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है। ल यहाँसम्म कसैलाई समस्या छ साथीहरू? ल लेख्नु त साथीहरू, यो पोइन्टमा हामीलाई जोडको भागमा काहीँ समस्या छ भने भनौँ। छैन सर भन्नुभयो है, छैन सर भन्नुभयो, ल छैन सर भन्नुभयो है, सबैजनाले बुझिसक्नु भएको छ। ल जोड सम्बन्धी बुझ्नुभयो भने अब हामी घटाउ सम्बन्धी जाउँ है। थोरै जोडमा बुझ्नुभयो, अब घटाउ सम्बन्धी जाउँ है साथीहरू। ल ल जोड सम्बन्धी बुझ्नुभयो भने अब घटाउतर्फ जाउँ। ल यसमा के त 2 नम्बरमा हामीलाई के सोध्छ साथीहरू, घटाउ भनेर सोध्छ है, घटाउ भनेर सोध्छ। घटाउ मध्ये यो भनेको सब्ट्र्याक्सन, सब्ट्र्याक्सन है, घटाउ भनेको के रहेछ साथीहरू, सब्ट्र्याक्सन रहेछ। अब यो घटाउ मध्ये हामीलाई कसरी सोधिन सक्छ भन्ने कुरो क्या। अब घटाउ त घटाउ तपाईँले कसरी 1 10 100 1000 थाहा पाउनु पर्ने हुन पनि सक्छ, कहिलेकाहीँ जेरोका पोइन्टहरू पनि हुन सक्छन् है, कतिलाई 1 मानेर गर्ने शेष आउन सक्छ, यो घटाउ भनेको त अलिकति फरक भइदिन सक्छ। अब यस्तो केसमा हेर्नुहोस् त 5 सरी, यसलाई मैले नेपालीमै लेखेँ है साथीहरू। ल, नेपालीमै लेखेँ, नेपालीमै लेख्नु भने तपाईँले 5 है, 5 7 5 7 2 8, ल अलिकति छोट्याएर गर्नु, 8 9 है, 9 कति त 7। यसमा अब तलपट्टि हेर्नुहोस् त, यसको 3, यसको तलपट्टि 5, यसको तलपट्टि 2 लेख्नुहोस्, यसको तलपट्टि कति लेख्नुहोस् त 8 लेख्नुहोस्। हेर्नुहोस् है, यहाँ 8 किन राखेँ मैले यहाँनिर क्याटेगोराइज गर्दा, अब 8 यसकोमा 9 राखेँ, किन राखेँ हेर्नुहोस् है। अब यसमा कति त 0 राखेँ। अब के त यो ठाडोतर्फको यहाँ माइनस गर्नुपर्छ है, यो माइनस गर्नुपर्छ यहाँनिर, थोरै यहाँ माइनस गरेँ मैले यसमा, यहाँसम्म बुझ्नु भएको छ। अब यो घटाउको पार्ट हो। अब यसमा कति आउँछ भने त यो जेरोसँग माथिपट्टि जेरो भएको भए हामीले के मान्नु पर्छ त त्यसलाई माथिपट्टि हेर्नुहोस् त, यो 7 तल माथि जेरो भएको भए के गर्नु पर्थ्यो होला साथीहरू, यसमा एक शेष लिनु पर्थ्यो होला, यसबाट उतापट्टि झिक्नु पर्थ्यो होला है साथीहरू। यो 9बाट उतापट्टि झिकेर 1 लानु पर्थ्यो होला, अनि यसलाई 10 बनाउनु पर्थ्यो, 10सँग 7 घटाउनु पर्थ्यो है, त्यसरी गर्नु पर्थ्यो। अब अहिले चाहिँ हामीलाई के त जेरो तल माथिपट्टि के छ त हेर्नु त 7 छ भने तलपट्टि हामीले 7 राख्ने है, तलपट्टि के गर्ने त 7 राख्ने। यो 9 र 9 गर्दा कति भयो त हेर्नुहोस् त, 9 र 9 माइनस गर्दा कति हुन्छ, यो त कट्छ, यो त 0 हुन्छ। त्यसो भए 8 र 8 गर्दा पनि कति भयो, 0 भयो। अनि तलपट्टि कति आयो त हेर्नुहोस् त, तलपट्टि यो 2 र 2 गर्दा पनि कति भयो, 0 भयो है, तलपट्टि गर्दा पनि कति भयो त 0 भयो। अब फेरि 7 र 5 गर्दा हेर्नुहोस् त, ठुलो सङ्ख्या त माथि छ, तलपट्टि सानो सङ्ख्या छ भने के गर्ने साथीहरू हेर्नुहोस् त, यसमा 2 भयो, तलपट्टि हेर्नुहोस् त माथि 5 छ तलपट्टि 3 छ भने माथिको ठुलो भएको भए त हामीले अरू केही लिनु पर्थ्यो। अब यसमा हेर्नुहोस् त यो र यो घट्दा 2 नै भयो है, यति आयो। यसको अब तपाईँले लास्टमा लेख्नु पर्यो। यहाँसम्म केही छ डाउट साथीहरूलाई? अब लास्टमा हामीलाई there four भनेर लेख्ने, उत्तर भनेर लेख्ने साथीहरू, उत्तर भनेर लेख्ने। हेर्नुहोस् त उत्तरमा के त 22, हेर्नु त 22 0 0 कति त 7 रहेछ। तपाईँले उत्तर कसरी लेख्ने रहेछ, यसरी लेख्ने रहेछ है साथीहरू। यहाँसम्म कसैलाई डाउट छ भनिदिनु पर्यो है। ल यहाँसम्म कसैलाई डाउट छ साथीहरू? ल भन्नुहोस् त साथीहरू। यसरी हामीलाई प्रश्नको के त समाधान सोध्छ है। हामीले एउटा जोड सिक्यौँ, एउटा घटाउ सिक्यौँ, यसरी आउँछौँ है साथीहरू। नो डाउट भन्नु हो है, एकदम छर्लङ्ग बुझ्नु पर्यो साथीहरू, एकदम क्लियरली है। यति कुरो बुझ्नु भएको छ भने त्यसो भए म थोरै अगाडि बढेँ है साथीहरू, थोरै अगाडि बढेँ, थोरै यसको अर्को प्रश्न पनि मा पनि गएँ साथीहरू है। ल एउटा प्रश्न गरौँ त यसको केही है, यसको एउटा प्रश्न गरौँ त। ल यसको एउटा प्रश्न गरौँ अर्को क्याटेगोरीको। ल अर्को प्रश्न टिपौँ त साथीहरू। यहाँसम्म कसैलाई डाउट त छैन है। ल यसको हेर्नु त 3, ल 3 भने यसको 3 7 3 7 2 9 3 7 2 9 5 र 4 एउटा। अब तलपट्टि अलिकति घटाएँ, यसमा 1 छ, हेर्नुहोस् त 1 छ 7 छ, त्यसो भए तलपट्टि के त 2 नै छ, त्यसो भए तलपट्टि के छ त 8 छ, यसमा 8 छ, तलपट्टि कति छ हेर्नु त यो 5 छ, यहाँ 6 राखेँ, हेर्नुहोस् है यहाँ 6 राखेँ, तलपट्टि हेर्नु त 4 छ, यसमा 8 राखेँ भने अब यसको सोलुसन हामीलाई के गर्दा हुन्छ भन्ने सिक्ने। पहिले हामीले के गर्ने त यो पार्ट त अलिकति फरक डिफ्रेन्टको तालमा हामीलाई डिफ्रेन्टमा छ कि छैन हेर्नुहोस् त, यहाँ 4 माथि सानो छ तलपट्टि ठुलो, हेर्नु त यहाँ 5 सानो छ माथिपट्टि तलपट्टि के त ठुलो सङ्ख्या आयो भने गर्ने के भनेर सिक्ने हो क्या साथीहरू। यस्तो केसमा हामीले माथिपट्टिको त हामीलाई सजिलो छ, एससी मेथड एसए नै छ, सजिलो एसए छ यो है। अब यसमा अलिकति एडभान्स तरिकाको आइदिन सक्छ, यस्तो यतिको त आइदिन सक्छ नि त, तपाईँले माथि के लिने तल के लिने भनेको छ। यसलाई अब हेर्नुहोस् त, ल अब यसलाई हामीले यो हेर्नु त 14 मान्ने, 14मा 8 घट्दा कति, यसलाई कति मान्ने त यो 5बाट 1 लिएँ मैले यतापट्टि, हेर्नुहोस् त यहाँ माइनस छ, 5बाट 1 लिएँ भने कति बाँकी रहन्छ होला त साथीहरू भन्नुहोस् त। यो 14 भयो, 14मा 8 घट्दा कति बाँकी भन्ने कुरो थाहा पाउनु पर्यो। 14मा 8 घट्दा कति बाँकी त 6 बाँकी है, यसमा कति बाँकी 6 बाँकी, यसमा कति बाँकी साथी 6 बाँकी है। 14मा 8 घट्दा हेर्नुहोस् त 14 बनाउने यसलाई 14मा 8 घट्दा कति बाँकी साथी 6 बाँकी, यसरी लेख्ने तपाईँलाई आएन भने 6 बाँकी। अब 5मा 6 घटाउँदा हेर्नुहोस् त यो 5 त यता गइसक्यो एक त, यो 4 भयो, यो कति भयो अरे साथी? 4 भयो। यो 5 1 यतापट्टि गइसकेपछि यसले लैसकेपछि त कति भयो त? यो 4 भयो। यो 14मा 6 घटाउँदा कति त्यसो भए? 14मा 6 घटाउँदा हेर्नुहोस् त, 14मा 6 घटाउँदा यहीँनिर 14मा 6 घटाउँदा कति? यो बाँकी रहेको पाटा आयो कि आएन? 8 आयो नि। हेर्नुहोस् है, टेक्निक लाउने, यसैमा क्वेसनको एन्सर हुन्छ क्या कहिलेकाहीँ कुनै कुनै। हेर्नु त, 14मा 6 घटाउँदा कति बाँकी साथी? 8 बाँकी। हेर्नुहोस् है यहाँ, हेर्नुहोस् है, 14मा 6 घटाउँदा 8 बाँकी। अब हेर्नुहोस् त, एक यसबाट एक त लगिसक्यौँ हामीले, यो त 8 बन्यो, यो त 8 बन्यो है। यसमा 8 बन्यो भने हेर्नुहोस् त, 8 र 8, 8 र 8 घट्दा योसँग यो घट्दा कति भयो त साथीहरू? 0 भयो। हेर्नुहोस् है, त्योसँग त्यो घट्दा कति भयो? 0 भयो। हेर्नुहोस् है, ल अब त्यसो भए 2, अब यतापट्टि त लिएको छैन हामीले केही, अब यो सङ्ख्या केही लिएको छैन भने यो सङ्ख्यामा हामीले केही पनि लिएको छैन। अब यतापट्टि है केही लिएको छैन, यो 2 र 2 घट्दा कति भयो? 0 भयो। यहाँ पनि 7 र 7 पनि कति भयो? 0 भयो। अब 3 र 1 घट्दा कति भयो त साथीहरू? 2 भयो है। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? ल अब भन्नुहोस् त, अब लेख्नुपर्ने टर्म के रहेछ साथीहरू? तलपट्टि हेर्नुहोस् त, there four भनेर तिनवटा थोप्लो तान्ने, तलपट्टि के गर्ने? उत्तर भनेर लेख्ने, उत्तर भनेर लेख्ने। उत्तर इक्वल्स टु कति? 0 0 8 कति त? 6 रहेछ। यसरी लेख्नु पर्यो। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? ल डाउट छ भने भन्नु साथीहरू, यो क्याटेगोराइजले तपाईँले छुट्याउनु पर्यो, यसरी गर्नु पर्यो है साथीहरू। यो पार्टले गर्यो भने एकदम हामीलाई के त मार्क्स के त ठिक छ, क्लियर भयो छैन सर भन्नुभयो, एकदम बुझिहाल्नुहुन्छ है साथीहरूले। ल एकदम चक्लेटी पाराले, मिठो पाराले बुझ्नु पर्यो क्या साथीहरू है। एकदम हामी के त ठ्याक्कै यसपालि के त जागिर खान्छौँ खान्छौँ भनेर पढ्ने हो क्या। यो वर्षभन्दा बाहिर हामी सोच्ने नै होइन, यसपालि हामीले जागिर खानै पर्छ है साथीहरू। त्यही भएर हामीलाई यो सिलेबस अनुसार हामीले के गरेको छ त, यही क्याटेगोराइजमा हामीले छुट्याएर लानु पर्यो। मैले आज म्याथको सहजीकरण गरेँ तपाईँलाई यति है। अब हामीले के त एउटा जोड सिक्यौँ, एउटा घटाउ सिक्यौँ, सिलेबसको बारेमा जान्यौँ है साथीहरू। समराइज गर्नु पर्यो क्या, केही कुरो तपाईँले पढिसकेपछि समराइज गर्नु पर्यो है, त्यस्ता कुरा गर्नु पर्यो। ल साथीहरू, हो नि सर हजुरको त्यो, ल ल ठिक छ, मेरो आशीर्वाद तपाईँहरूलाई जहिले पनि छ साथीहरू है। ल हाम्रो के त पक्कै पनि हाम्रो टिममा तपाईँ जोडिनुहुन्छ भन्ने आशाका साथ तपाईँ है बुझ्नुभयो नि, हाम्रो टिममा तपाईँ पक्कै जोडिएर केही तपाईँले के त यसको राम्रो सहजीकरण पाउनुहुन्छ भन्ने आश छ तपाईँलाई पनि है, हामीलाई पनि त्यो छ। ल तपाईँ अब सम्पूर्ण साथीहरू जोइन हुनुहोला हाम्रो प्राविधिक के त जवानको लागि हाम्रो टिमबाट तपाईँलाई सहजीकरण हुन्छ। ल साथीहरू, आज क्लास कस्तो लागेको छ साथीहरूलाई? ठिक छ होइन? ल हामी यही तरिकाको के त फिडब्याक सेसन पनि गराउँदै हामी शनिबार इक्जाम पनि गराउँछौँ। त्यसअनुसार हामी के गर्छौँ त तयार यहाँ पढाएका क्वेसनहरूलाई त्यहाँ पनि के त फिडब्याकको रूपमा हामी लिएर जान्छौँ है साथीहरूलाई। बुझ्नु भएको छ साथीहरू? ल ल केही छ डाउट साथीहरूलाई भने भन्नुहोस् त साथीहरू। छैन है? ल आजलाई साथीहरू हामी यति नै गर्छौँ साथीहरू है। केही छ समस्या भने बोल्नु त साथीहरू एकचोटि, ल एकचोटि बोल्नुहोस् त साथीहरू।
छैन सर, छैन।
ल एकदम राम्रोसँग बुझ्नु पर्यो है त साथीहरू, बुझिन्छ होइन त? ल आजलाई यति गरौँ साथीहरू। ल नमस्कार है त साथीहरू सम्पूर्णमा, गुड नाइट साथीहरू। ल
हजुर, good night sir, good night.
Good night साथीहरू, गुड नाइट।